Welcome to Binip Crick.
हिजो विराटनगर किङ्सको फेसलाई रिभिल गर्यो। दयाहाङलाई आफ्नो फेस बनायो, तर त्यहाँ क्याप्टेनको कमी भयो। सन्दीप आफूमै नै एउटा ब्रान्ड हो भने किन अर्को फेसलाई राखेको? तर ठिकै हो, नेपाली फिल्मको ग्लोबल आइकन हो, तर के गर्नु, फेस भएर म्याचको बेला नै सुटिङ छ अरे, तर दयाहाङले म आउँछु भनेर भनिराख्नु भएको छ। अब कुरा गरौँ लुम्बिनी लायन्सको बारेमा। मलाई जर्सी चाहिँ चित्त बुझ्यो, तर महादेवी मन्दिरको अगाडि किन हल्ला गरेको? त्यो पिस हुने ठाउँमा किन हल्ला गरेको? बुद्ध जन्मेको ठाउँमा किन हल्ला गरेको होला फेरि? अनि छिरिङ डोलमा के भएको? बुद्ध जन्मेको ठाउँमा उहाँ आफै बुद्धको चेला भएर हल्ला किन गरेको? तपाईँलाई त्यस्तो सुहाउँदैन थियो। र अब कुरा गरौँ काठमाडौँ गोर्खाजको बारेमा। काठमाडौँ गोर्खाजको जर्सी एकदम बबाल लाग्यो, किनभने सबैले निलो, कोही कोहीले कपी जर्सी निकालेको छ, तर काठमाडौँ गोर्खाजको जर्सी एकदम नै फरक छ। त्यसै कारणले पोखराले आफ्नो जर्सी चेन्ज गरेको र पहिलाको कलर ब्लू थियो भने अहिले रेड कलरको निकालेको छ। किन जेलियस हुनु होला? अब भोलि विराटनगर किङ्सको जर्सी रिभिल हुँदैछ, अब हेरौँ जर्सी कस्तो आउँदो रहेछ। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।